भने कहाँबाट फल फल्छ त? तपाईँ त्यो वचन व्रत गर्नु भएन भने म वचन प्रार्थना पनि गर्छु, कति थोक गर्छु, म त यहाँ मर्न आँटेँ, म त कति प्रभु प्रभु भन्छु, मलाई के भएको, मेरो घरमा शान्ति पनि छैन, मेरो टाउको दुखेको छ, म कति प्रार्थना गर्छु, के भएको, मेरो हात दुखिरहेछ, म कति प्रार्थना गर्छु। तपाईँको कमी कहाँ छ? तपाईँको रिजल्ट हेर्नुहोस्, तपाईँको कमी कहाँ छ, त्यसबाट तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको कमी त्यहाँ छ, तपाईँले परमेश्वरको वचन व्यर्थमा नलिनुहोस्, किनभने परमेश्वरको वचन जबसम्म तपाईँ बाइबल पढ्नुहुन्न अथवा वृक्ष रोप्नुहुन्न अथवा फल फलाउनुको लागि भने पहिला नम्बर तपाईँ वचन पढ्नुपर्छ, अनि मात्रै तपाईँ प्रार्थनामा जानुपर्छ, अनि तपाईँलाई हेर्नुहोस् छुटकारा हुन्छ, आजाद हुन्छ, चङ्गा। आमेन। जब कति मजाले यहाँ अघि पहिलो कोरिन्थी 3:6 कति मजाले भनेको छ, बिउ रोप, पानी हाल, फल फलाउने त परमेश्वरको काम हो, कति मजाले भनेको छ। त्यस कारणले हाम्रो पहिला काम हो वचन पढ्ने। कतिको त बाइबल राखेर हप्ता दिनभरि राखिदिन्छन्, हप्ता दिन पछाडि आउँछन्, अनि टकटक आउँदै यसो गर्दै यसरी बाइबल लिएर आउँछन्। विश्वासमा कसरी दरिलो हुनु र आशिष कसरी पाउने? पहिला विश्वासमा दरिलो हुनु पर्यो अनि आशिष पाउनु पर्यो। यानि कि अहिले खेतमा यतिखेर के अगाडि मानिसहरूले बिउ छरे, त्यस पछाडि त्यो बिउलाई उखाले, उखालेर लगेर कहीँ रोपे, रोपिसके पछाडि के भयो, अब केही समय पछाडि लटरम्मै फलहरू फल्छ, धानहरू मजाले फल्छ। आमेन। र पहिला हामीले के चाहिँ छर्ने काम गर्नुपर्दो रहेछ त? बिउ। आमेन। अनि बिउ छरिसके पछाडि के हुन्छ? त्यो बिउ छरेर मात्रै भएन, बुझ्नुभयो नि? हामीले बर्खामा हेऱ्यौँ भने के गर्नुहुन्छ? धान लगेर रोपिन्छ, धान रोपिसकेपछि धान रोपेर मात्रै त्यहाँ सीमित भएन, धान रोपेर मात्रै त्यहाँ सीमित भएन, त्यहाँ गएर पानी हाल्नुपर्छ। पानी कति हामीले हेरेका छौँ, खेतमा गएर पानी लगाएन भने त्यो खेत के हुन्छ? त्यो जिङ्ग्रिङ्ग हुन्छ, धान मर्छ। त्यसलाई पानीको जरुरत पर्छ। अनि पानी हालिसके पछाडि के हुन्छ? त्यो पछाडि गएर त्यो मजाले लटरम्मै फलहरू फल्छ। त्यस कारणले आजको वचन पनि तपाईँहरूले यही हो। जब वचन अघि हाम्रो एउटा सानो नानीले त्यो कति नम्बरमा भन्नुभयो भन्दाखेरि यूहन्ना 1:1 सानो गजबले भन्नुभयो, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो। आमेन। जब हामी मुखबाट वचन बोल्छौँ अनि त्यो मुखबाट वचन बोलेको चाहिँ हामीले जसरी बोल्छौँ त्यसरी नै प्रभुले पनि बोल्नुभएको अनि त्यही सिकाउनु भएको हामीलाई परमेश्वरले। अनि हाम्रो मुखमा चाहिँ के छ? शक्ति छ। अनि वचनको शक्ति चाहिँ हामीले पाउनलाई अनि के गर्नुपर्छ त? अब त्यो ठाउँमा पुग्नलाई हामीले विश्वासमा तपाईँ हुनसक्छ, तपाईँ सङ्गति आउनुहुन्छ, तपाईँ फास्टिङ बस्नुभएको होला, तपाईँ चर्च आइरहनु पनि बसेको छु, म प्रार्थना पनि गरिरहेको छु, र पनि मलाई आशिष छैन। किन छैन? है किन? तपाईँहरूले सोच्नु भएको छ आशिष किन छैन? किनभने हरेक कुराको त्यहाँनिर एउटा यशैया 4:6 पढ्नुहोस् त के लेखेको छ? यशैया 4:6
जोगाउने शरण र छाया तथा आँधीबेहरी र वर्षाबाट जोगाउने एउटा आश्रय र लुक्ने ठाउँ त्यो हुनेछ।
दिदीको मोबाइल लिएर आउनु न। साँच्चै नै हामी जहिले पनि वचनलाई अब अध्ययन गर्नुपर्छ। अनि वचन चाहिँ हामीलाई हाम्रो लागि चाहिँ एउटा ठुलो एउटा यशैया 4:6 त्यही कुराहरू हामीलाई सिकाएको छ कि दिनको गर्मीबाट जोगाउने र शरण र छाया तथा आँधीबेरी र वर्षाबाट जोगाउने एउटा आश्रम र लुक्ने ठाउँ त्यो हुनेछ। आमेन। त्यो हुनेछ। कहाँ?
भन्दाखेरि परमेश्वरको वचनमा। आमेन। हाम्रो लुक्ने ठाउँ परमेश्वरको वचन हो। ऋण आउँछ, कर्जा आउँछ, कहाँ जाने, कसलाई भन्ने? त्यो समयमा सोच्नुहोस् न एकछिन, प्रभु यीशु ख्रीष्ट बाहेक तपाईँको लुकाउने र छुपाउने ठाउँ अरू कहीँ पनि मैले देखेको छैन। आमेन। अनि अरूलाई हामीले गएर भन्यौँ भने, सेयर गऱ्यौँ भने त्यो कुरालाई हामीलाई एकछिनको लागि मजाकको रूपमा मान्नेहरूले ठान्दछन्। तर परमेश्वरले यो हामीलाई वचनद्वारा यशायाह अगमवक्ताद्वारा दिनुभएको छ। यो एउटा बीज हो, एउटा बिउ हो यो। आमेन। यो बिउ हो। यो बिउलाई तपाईँले आफ्नो मुखबाट बोल्नु भएको छ कि छैन? पहिला नम्बरमा के आउँछ भन्दाखेरि म तपाईँलाई भन्छु, जब सबै कुरा भइसके पछाडि पहिला तपाईँ बिउ छर्नुहोस्, अनि पानी लाउनुहोस्, अनि फल लटरम्मै फलाउनुहोस्। आमेन। पहिला बिउ छर्नुहोस्, अनि पानी लाउनुहोस्, अनि फलदायक हुन्छ। तपाईँहरूले देख्नु भएको होला, अहिले अवसर साउनमा त धेरै ठाउँमा आँपका गाछीहरू ठुल्ठुला ठाउँ ठाउँमा गएर आँपका पौधाहरू के के का पौधाहरू लगाएर अहिले लटरम्मै फलहरू तपाईँ रोपेर मात्रै छोडिदिनु भयो भने त्यो फल फलदायक हुँदैन। त्यो रोपेर छोडिदिनु भयो भने त्यसलाई गोड्नुभयो, मलजल लाउनुभयो, पानी लाउनु भने त्यो चाहिँ पछाडि गएर असल फल फलाउन थाल्छ। आमेन। त्यस कारणले हाम्रो जीवनमा कहिले पनि फलदायक हुनुको लागि चाहिँ तपाईँको सङ्गति गएर मात्रै हुँदैन। तपाईँ मण्डलीमा चर्चमा आएर एकछिन आएर हालेलुया गरेर मात्रै पनि हुँदैन। तपाईँ जब मुखबाट वचन बोल्नु भएन, वचन बिउ हो, बिउ जब वचन बोल्नु भएन भने तपाईँको जीवनबाट या घरबाट या परिवारबाट शैतान त्यही चाहन्छ तपाईँ वचन नबोल्नु भएको। शैतान त्यही चाहन्छ तपाईँ कि वचनबाट चाहिँ उसलाई इन्कार नगर्नु भएको। आमेन। र हामी रात दिन यही सोच्छौँ कि हामी कतिपय गलत सोच्छौँ। हामीलाई यहाँनिर आएर पहिलो कोरिन्थी हेर्नुहोस् त, पहिलो कोरिन्थी 3:6 हेर्नु त कसैले, पहिलो कोरिन्थी 3:6।
यस्तो लेखिएको छ, मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो।
आमेन। मैले रोपे, के भन्नुभयो? मैले रोपे,
अपोलोस पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो।
आमेन। तपाईँले रोप्नुभयो हैन, अनि पानी पनि हाल्नुभयो। आमेन। तर परमेश्वरले के गर्नुभयो? हुर्काउने, बढाउने काम गर्नुभयो। तपाईँ र मेरो काम के हो भन्दाखेरि वचन बोल्ने। आमेन। अनि वचन जब बोल्छौँ अनि शैतानलाई पोल्छ। जब हामी मुखबाट वचन बोल्छौँ अनि शैतानलाई पोल्छ, अनि शैतान के हुन्छ? भाग्छ। आमेन। अनि शैतानलाई भगाउनुको उद्देश्य के छ? जब मैले पानी हाले, बुझ्नुभयो नि, हुर्काउने काम चाहिँ परमेश्वर हो। आमेन। हुनसक्छ तपाईँ बिमारीमा हुनुहुन्छ, तपाईँ ऋणमा हुनुहुन्छ, कर्जामा हुनुहुन्छ, तपाईँको कतिवटा टेन्सन छ, फिकर छ, चिन्ता छ, तर पनि तपाईँ त्यसबाट आजाद हुन सक्नु भएको छैन, त्यसबाट उन्नति हुन सक्नु भएको छैन, प्रगति गर्न सक्नु भएको छैन। तपाईँ केमा चाहिँ अड्किनु भएको छ? किन मेरो जीवनमा आशिष भएको छैन? केमा अड्किनु भएको छ? जब तपाईँ वचन बोल्नुहुन्न भने, बाइबल पढ्नुहुन्न भने, बाइबल भनेको वचन भनेको चाहिँ बाइबल हो। आमेन। जबसम्म यो बाइबल धर्मशास्त्र तपाईँले खोलेर पढ्नुहुन्न तबसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। भन्नुहोस् आमेन। जब वचन जब बोल्नुहुन्छ, यसमा छ, यसमा तपाईँको टेन्सन, फिकर, रोग, बिमार, हरेक क्यान्सरहरू ठिक भएको रोगीहरू, बिमारीहरू, लुले लङ्गडे, अन्धे बहिरे, गरिबबाट के अरे जिरोबाट हिरो बनाएको, के अरे भिखारीबाट राजा महाराजा बनाएको यहाँनिर आशिषहरू छ। आमेन। जब यो वचन बोल्नुहुन्छ नि, अनि मात्रै तपाईँले जब अनि मात्रै तपाईँको जीवनमा प्रशस्त आशिष हुन्छ। तब पानी हाल्नुहोस्, वचन बोलेपछि पानी हाल्नुहोस्। पानी हाल्नुको अर्थ हो तपाईँ जब वचन बोल्नुहुन्छ सेयर गर्नुहोस्। आमेन। जब सेयर गर्नुहुन्छ अनि त्यो सेयर गरिसकेपछि कसको? परमेश्वरको। हामी तपाईँ केही पनि गर्न सक्दैनौँ। तपाईँ याद गर्नुहोस्, एउटा सास लिनलाई मान्छेलाई अक्सिजन, संसारको अक्सिजनमा कति महत्त्वपूर्ण छ, तर परमेश्वरले फ्रीमा दिएको अक्सिजनको कति महत्त्वपूर्ण होला। आमेन। एक दिन अक्सिजन लगाउँदा कति रुपियाँ पैसा खर्च हुन्छ सोच्नुहोस्। परमेश्वरले तपाईँलाई फ्रीमा अक्सिजन दिनुभएको छ, त्यसको महत्त्व कहाँ बुझेको छ हामीले? परमेश्वरले गुप्तमा र गहिरामा दिनुहुने परमेश्वर हुनुहुन्छ। यो होइन कि परमेश्वरले तँलाई ला म दिन्छु भनेर दिनुहुन्न। गुप्त र गहिरामा तपाईँले थाहा नपाइकन सुटुक्क दिनुहुन्छ उहाँले। तर हामी चाहिँ के भन्छौँ, मैले गर्दाखेरि यस्तो भयो, मैले गरेर यति कमाएँ, मैले गरेर धनवानले भएँ, म बलवान भएँ, म शक्तिशाली भएँ, म पावरफुल भएँ। होइन, तपाईँ र म त केही पनि गर्न सक्दैनौँ। यदि तपाईँ र म त गर्न सक्छौँ यति मात्रै रिस, डाहा, अर्काको अहङ्कार, अर्कासँग थिचो मिचो, अर्कालाई नराम्रो, अर्कालाई गिराउने मात्रै काम गर्छौँ। हामी कहिले पनि उन्नतिको काम गर्न चाहँदैनौँ। तर परमेश्वरको वचनले भन्दछ, आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। आमेन। तर हामी त यस्तो खालका छौँ, छिमेकीको कुखुराको टल्ला आयो डल्लाले हानेर अघि पड्काइदिएर खेदाइसकेको। हामीमाथि त्यस्तो खालका कुराहरू छन्, तर कसरी हामी अगाडि बढ्दैनौँ? हामी सङ्गति गर्छौँ, सबै थोक गर्छौँ, प्रार्थना पनि गर्छौँ, तर पनि अगाडि बढ्दैन भने तपाईँसँग एउटै कमी छ, त्यो वचन। तपाईँले वचन बोल्नु भएको छैन, तपाईँले वचन पढ्नु भएको छैन, वचनमा कपटी गर्नुभएको छ। तपाईँलाई एउटा कुनै प्लेन एक्सिडेन्ट लागिरहेको थियो, त्यो प्लेन कुद्ने बेला, जब उड्ने बेलामा कस्तो हुन्छ, कस्तै सुइँ जान्छ अनि सुक्दर जान्छ अनि थोडा सुइँ माथि जान्छ। आमेन। अनि त्यो झर्ने बेलामा याद गर्नु पाउँछ त्यो पाइलटले कसरी कति मजाले अब प्लेन चाहिँ अब उतार गर्ने बेलामा चाहिँ त्यो प्लेन कसरी बिस्तारो तल झरेर टक्क राख्छ। आमेन। हामी उड्न सिक्नुपर्छ। हालेलुया। हामी उड्न सिक्नुपर्छ। हामी कसरी उड्ने, फास्ट तरिकाले कसरी उड्ने, उन्नति कसरी गर्ने, परमेश्वरको आज्ञाकारिता कसरी गर्ने। जबसम्म तपाईँ वचन बोल्नुहुन्न नि तबसम्म तपाईँसँग प्रार्थना, आराधना, झ्याली झ्याम्टा बजाएको, घैँटी र झिम्टी बजाएको र तपाईँले उपवास बसेको यी सबै व्यर्थ हो। भन्नुहोस् आमेन। यो त मान्छेलाई देखाउने एउटा झोले र झ्याम्टा मन्दिरको छेउमा एउटा बढाउने घन्टा जस्तै मात्रै हो। जब तपाईँ वचन बोल्नुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ, अनि पहिला मैले त्यही लाँदैछु तपाईँहरूलाई, त्यही पानी र वृक्ष अथवा फल, कुनै फल ल्याएर रोप्यो, मैले त्यही लाँदैछु तपाईँहरूलाई। किनभने जब हामी वचन बोल्दछौँ भने अनि त्यहीँनिर चाहिँ आएर शैतानले के गर्छ, चोर्ने काम गर्छ। यूहन्ना 10:10 भने जस्तै। त्यस कारणले मैले तपाईँलाई भन्न आँटेको, पहिला हामीहरू के गर्छौँ, पानी हाल्ने काम गर्छौँ भने अनि फल फल्छ। अनि फल फलाउने काम चाहिँ परमेश्वरको काम हो। हामीले चाहिँ के गर्ने, त्यसलाई गोडमेल गर्ने। अनि वचन, जब हामी वचन पढ्छौँ, यसले सुन्नुहोस् है, ध्यान दिएर मात्रै सुन्नुहोस् है। पहिला हामी वचन पढ्छौँ। जब हामी वचन बाइबल खोलेर पढ्छौँ अनि वचन पढिसके पछाडि हामी के गर्छौँ, प्रार्थना गर्छौँ। आमेन। पहिला हामी के गर्छौँ, वचन पढ्छौँ अनि प्रार्थना गर्छौँ, अनि परमेश्वरले शक्ति हामीलाई दिनुहुन्छ। आमेन। तपाईँले 100 गुणा आशिष पाउने ठाउँ छ भने पहिला नम्बर तपाईँ वचन पढ्नु पर्यो, वृक्ष रोप्नु पर्यो अथवा बिउ छर्नु पर्यो। अब देख्नु भएको होला कति खोला नालामा बाटोमा हिँड्दा पनि कोही जहाँ पनि छ बिउ, जहाँ पनि छरिन्छ, तर बिउ भूमिको दोष छैन, तर त्यो बिउको दोष छ। आमेन। बिउको दोष कसरी भन्दाखेरि हामीले बिउ जब हामीले असल ठाउँमा छरिनौँ भने त्यो बिउले हामीले भूमिलाई दोष दिएर हुन्छ? हुन्छ? हुँदैन। किनभने जमिनमा हामी दोष किन दिने, पहिला हामी बिउ चाहिँ कहाँ छर्ने त भनेर हामीले छर्ने कोसिस गर्नु पर्यो। ढुङ्गामा छरिदिनु भने कहाँ उम्रिन्छ? अनि ए त्यो यो जग्गा नि यो जमिनै ठिक छैन भन्नुहुन्छ। पहिला तपाईँले बिउ वचन बोल्नुहोस् अनि प्रार्थना गर्नुहोस्। आजदेखि।
त्यो तालिम गर्नुहोस्, त्यो ट्राई गर्नुहोस्, अगाडि बढ्नुहोस्, अनि तपाईँको घरमा आशिषहरू हुन्छ। आमेन, आमेन, आमेन। जबसम्म तपाईँले यो कार्य गर्नुहुन्न, वचन बोल्नुहुन्न भने, तपाईँले वचन पहिला पढेर प्रार्थना गर्नु भएन भने त्यहाँनिर चाहिँ शैतान के चाहन्छ? अफिसमा आयो, हालेलुया, परमेश्वर म पवित्र आत्मा मलाई दिनुहोस्, शक्ति दिनुहोस् प्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई यो दिनुहोस् प्रभु, म यस्तो गर्न चाहन्छु प्रभु परमेश्वर, हालेलुया, मेरा पितामा परमेश्वर तपाईँ बाहेक मेरो कोही छैन, हालेलुया हालेलुया। त्यसरी तपाईँ प्रार्थना गर्नुहुन्छ नि, केही अर्थ छैन त्यसको, केही अर्थ छैन, प्रार्थना गरेको केही अर्थ छैन। जब वचन बोल्नुहुन्छ अनि वचन बोलेर प्रार्थना गर्नुहुन्छ अनि त्यो प्रार्थनामा शक्ति हुन्छ। जस्तो अघि मैले तपाईँलाई भने, बिउ र पानी, यो दुईटा, वचन बोल्ने अनि प्रार्थना गर्ने बानी अनि आशिष दिने कसको काम? परमेश्वरको काम। आमेन। अघि मैले तिनवटा फलको कुरामा तपाईँलाई मैले लगेको कारण नै त्यही हो। पहिला रोप्ने काम अनि पानी हाल्ने काम हाम्रो, तर फल अघि हाम्रो पास्टर आमाले यहाँ पढ्नु भएको थियो, कसले पढ्नु भएको थियो? पहिलो कोरिन्थी 3:6 त्यहाँनिर स्पष्ट लेखेको छ, पानी हाल्ने र रोप्ने काम तिमीहरूको, फल फलाउने काम चाहिँ परमेश्वरको। आमेन। अनि यो चाहिँ फल फलाउने काम चाहिँ कसको? परमेश्वरको। तपाईँ पहिला वचन पढ्नुहोस् अनि त्यहाँबाट प्रार्थना गर्नुहोस् अनि त्यसको इनाम परमेश्वरले। यो अवश्य नै हो। तपाईँले फल रोप्नुहुन्छ भने अवश्य पानी हाल्नुहोस्। अहिले बर्खामा धान रोपिरहेको छ, त्यो बर्खामा धान रोपेर त्यतिकै छोड्यो भने केही पनि अर्थ हुँदैन। तर त्यो बर्खाको धान रोपिसकेपछि त्यहाँ फेरि गएर पानी बेला बेलामा हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ। त्यस पछाडि अनि मात्रै धान मजाले फल्छ र मुङ्सिर पुसमा गएर कटनी गर्न सकिन्छ। आमेन। जब पानी नै हाल्नु भएन, रोप्नु छोडिदियो भने त्यहाँ फल फल्दैन। बुझ्नुभयो नि? मैले भन्न खोजेको के छ भने पहिला वचन पढ्नुहोस् अनि प्रार्थना गर्नुहोस् अनि त्यो प्रार्थनाको उत्तर परमेश्वरले तपाईँलाई दिनुहुन्छ। होला तपाईँ आज 1 वर्ष या 2 वर्ष या 3 वर्ष या 4 वर्ष या 5 वर्ष या 10 वर्ष या जन्मेदेखि प्रभु पाउनु भएको छ भने प्रभु मैले केही पनि पाउन सकिनँ, म यत्रो वर्षसम्म भयो, प्रभु मैले केही पनि गर्न सकिनँ, के भएको छ भन्नुहुन्छ भने तपाईँको गल्ती एउटै छ कि पहिला तपाईँले वचन पढ्नुपर्छ, त्यस पछाडि तपाईँले प्रार्थना गर्नुपर्छ, अनि हेर्नुहोस् न इनाम परमेश्वरले दिनुहुन्छ। आमेन। पहिलो यहाँ हामीलाई पहिलो पत्रुस पहिलो कोरिन्थी 3:6 एकदम असल तरिकाले परमेश्वरले हामीलाई भन्नुभएको छ। अब तपाईँहरू पहिलो पत्रुस 1:23 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ? पहिलो पत्रुस 1:6 पढ्नु त कसैले? ए 23मा, 1:23मा, सरी। पहिलो पत्रुस
1:23 लेखेको छ,
1:23 है।
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बिउबाट तिमीहरू नयाँ गरी जन्मेका छौ।
आमेन। परमेश्वरको वचनले हामीलाई यही कुराहरू सिकाउँछ कि विनाशीले होइन, के अरे हामीलाई केले सिकाउँदो रहेछ? परमेश्वरको वचनले हामीलाई चाहिँ पहिलो पत्रुस चाहिँ 1:23 यही कुराहरू सिकाउँदछ हामीलाई कि हामीलाई परमेश्वरको हरेक कुरामा चाहिँ हामीले हेऱ्यौँ भने बाइबलको वचन अनुसार हामी जिउँ भने अनि परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी निरबाट तिमीहरूलाई नयाँ गरी जन्मनेछौ। आमेन। हामी जहिले पनि वचन पढ्छौँ भने हामीले विश्वासद्वारा यदि तपाईँसँग रायको दाना जति विश्वास छ भने तपाईँले याद गर्नुहोस्, तपाईँलाई परमेश्वरले स्पष्ट गर्नुभएको छ कि तिमीहरूसँग रायको दाना जति विश्वास छ भने यो पहाडलाई खस भन्नु भने खस्नेछ। तपाईँसँग विश्वास छ, म यसलाई प्रार्थना गर्छु यो निको हुन्छ। तपाईँसँग विश्वास छ कि मैले प्रार्थना गरेको परमेश्वरले सुन्नुहुन्छ। पहिला नम्बर तपाईँसँग विश्वास हुनु पर्यो। आमेन। अनि जब विश्वास हुन्छ अनि गर्नुहुन्छ। किनभने येशूले त भन्नुभएको छ, ए अल्पविश्वासी हो, तिमीहरूसँग म कति दिन रहन सक्छु, खोइ तिमीहरूमाथि विश्वास। यो आफ्नो चेलाहरूलाई भन्नुभएको थियो उहाँले। आमेन। हामीहरू उहाँकै चेलाहरू हौँ, परमेश्वरकै दासीहरू हौँ। तपाईँले मैले कुनै पनि काम गर्दा पहिला नम्बर विश्वास हुनुपर्छ। अनि विश्वास त्यहाँबाट आउँछ, कहाँबाट आउँछ? वचनबाट। वचन कहाँबाट आउँछ? परमेश्वरबाट। अनि वचन कहाँ छ त भन्दाखेरि हामीसँग धर्मशास्त्र बाइबल यहाँ छ। आमेन। यहाँनिर तपाईँको हर प्रकारको दबाई छ, औषधि छ। चाहे कालो क्यान्डिस होस्, चाहे रातो क्यान्डिस होस्, या पहेँलो क्यान्डिस होस्, या क्यान्सर होस्, लुले हुन्, लङ्गडे हुन्, अन्धे हुन्, बहिरे हुन्, हर प्रकारको दबाई वृक्ष यहाँ छ, बिउ यहाँ छ। यो बिउ पढ्नुहोस्, यो बिउ छर्नुहोस् तपाईँले। यो बिउ जबसम्म तपाईँले छर्नुहुन्न तबसम्म तपाईँको जीवनमा जति नै हालेलुया आमेन गरेर बाइबल एकापट्टि अनि तपाईँ त ताली पड्काएर हालेलुया आमेन होसना, हालेलुया आमेन होसना, के गर्न नाच्नुभएको छ? कोही संसारका कुराहरू जस्तै मात्रै हुन्। त्यस कारणले गर्दाखेरि हामीले पहिला नम्बर चाहिँ वचन पढ्नुपर्छ। जब वचन पढिन्छ अनि प्रार्थना गरिन्छ अनि त्यसको इनाम तपाईँले पाउनुहुन्छ। आमेन, आमेन। जब वचन बोलिन्छ अनि पढिन्छ अनि प्रार्थना गरिन्छ त्यसको इनाम अनि पाइन्छ। आमेन। अनि यो इनाम पाउनको लागि हामीहरू किन त गरिबी भएका रहेछौँ, किन त हामी यसरी चाहिँ अब यहाँनिर हामीले आएर बुझ्यौँ भने चाहिँ पहिला हामीले चाहिँ वचनलाई पढ्ने बानी बसाल्नु पर्यो, त्यहाँबाट प्रार्थना गर्ने अनि इनाम दिने काम चाहिँ परमेश्वरको। आमेन। निराश नहुनुहोस्, परमेश्वरलाई तपाईँलाई रोमीको पुस्तकमा हामी जानेछौँ। रोमी 1:17 कसरी पढिदिनुहोस् त। रोमी 1:17। हजुर, रोमी 1:17।
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता
रोमी 1:17।
रोमी 1:17 हो त। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
आमेन। परमेश्वरले पढाइमा, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धार्मिक चाहिँ विश्वासद्वारा नै जिउने छ। आमेन। विश्वास जब तपाईँसँग छ भने अनि धार्मिक तपाईँ ठहरिनुहुन्छ। यदि विश्वास तपाईँसँग छैन भने तपाईँ धार्मिक होइन, अधर्मी ठहरिनुहुन्छ। अनि तपाईँले यही भने नि, मैले अघि नै भने जस्तै, जब तपाईँले विश्वास गर्नुहुन्न, जब त्यो विश्वास नगरिकन तपाईँले प्रार्थना गर्नुहुन्छ, विश्वास गर्नुहुन्न, ए यसले प्रार्थना गरेको मलाई ठिक हुँदैन कि, त्यसले प्रार्थना गरेको ठिक हुँदैन कि, त्यसले मलाई जस्तो गरेको हुँदैन कि भन्ने जुन अन्धविश्वास छ भने, खोइ प्रभु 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 भन्छु, मैले केही पनि पाइनँ। अरे प्रभु प्रभु भन्ने सबै स्वर्ग जान पनि पाउँदैन, बाइबलमा पनि लेखेको छ। आमेन। किनभने जब तपाईँले वचन पढ्नुहुन्छ, अगाडि बाइबल राखेर एउटा पद पढ्नुहुन्छ, अनि वचन पढिसके पछाडि अनि तपाईँले त्यहाँनिर भजन गाउनुहोस् या के के गाउनुहुन्छ, परमेश्वरको धेरै छ गानाहरू, गाना गाउनुहोस्, आराधना गर्नुहोस्, ठिकै छ, प्रार्थना गर्नु। तर वचन नपढिकन तपाईँले प्रार्थना गर्नु भएन, प्रभु मलाई भोजन जुटाइदिनु भएकोमा धन्यवाद छ, प्रभु मैले खाना पाएँ, मिठो भोजन जुटाइदिनु भयो सबैको छेउमा मलाई प्रभु, यसरी तपाईँले हात बनाउने हातमा चुला चौकामा आशीर्वाद दिनुहोस् ल भन्नुहुन्छ। तर वचन खोइ? वचन जबसम्म बाइबलमा स्पष्ट लेखेको छ, जब तिमीहरूको मुखबाट येशूले मत्ती 4:4 पढ्नु त कसैले, मत्ती 4:4।
तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमप्रभु परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन।
परमेश्वरको मुखबाट निक्लेको वचनले, मानिस संसारको रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। आमेन। तपाईँ र मसँग त्यो वचन हुनुपर्छ। वचनद्वारा अनि हामी जिउन सक्छौँ, अनि वचनद्वारा शैतानलाई गिराउन सक्छौँ। येशू ख्रीष्ट पनि तपाईँ त्यही पुस्तकमा मत्ती 4:4 देखि तपाईँ 17सम्म जानुभयो भने त्यहाँनिर त्यहीबाट 40 दिनसम्म उहाँ उपवास बस्नुभयो। शैतानले उडानीसम्म लग्यो, साँपले धेरै कुराहरू देखायो, शैतानले धेरै कुराहरू देखायो, पहाडमा लग्यो, संसारका सबै कुराहरू देखायो। तर बाइबलमा भनेअनुसार परमेश्वरको, तैँले आफ्नो परमेश्वरको परीक्षा नगर्नु। आमेन। तैँले आफ्नो परमेश्वरको परीक्षा नगर्नु, किन शैतान दूर होइजा। मत्ती 4:10 यसरी स्पष्ट गर्नुभयो, शैतान त दूर होइजा येशू मसीहको नाम। आमेन। तपाईँले भन्नु त, प्रभु येशूको नाममा शैतान दूर होइजा, तपाईँको जीवनबाट दूर भएर जान्छ। आमेन। तपाईँको मुखबाट एक एक वचन, बाइबल कतिको हातमा छ, तर बाइबल हामी पढ्दैनौँ। अनि वचन जब हामी रोप्दैनौँ अनि पानी हाल्दैनौँ भने अनि फल कहाँबाट फल्ने? फल त खान खोज्ने सबैलाई हुन्छ। एउटा कुरा तपाईँहरूलाई म गम्भीर कुरा बुझ्नुहोस् है, म एकदम गम्भीर, तपाईँको खेतकै कुरा गरौँ अथवा मेरै खेतको कुरा, कसैको, एकदम गम्भीर तरिकाको कुरा बुझ्नुहोस् है। कुनै बिउ हामीले किनेर लिएर आउँछौँ रोप्नको लागि, भन्नुहोस् हामी के गर्छौँ? रोप्नको लागि। त्यो बिउले खाइदियो भने, त्यो बिउले खाइदियो भने के उम्रिन्छ र फेरि फल्छ? त्यो फल्दैन नि। त्यो बिउलाई के गर्छौँ हामी? त्यसलाई रोप्छौँ। त्यो बिउलाई के गर्छौँ? काहीँ बाट किनेर ल्याएर रोप्छौँ, फेरि त्यहाँबाट प्रशस्त फल फलोस् भनेर त्यसलाई ल्याएर रोप्छौँ। अनि रोपिसकेपछि पानी हाल्छौँ, अनि पानी हालिसकेपछि लटरम्म फल फल्छ। त्यस्तै हामीले पहिला वचन पढ्नुपर्छ, अनि वचन पढिसकेपछि प्रार्थना गर्नुपर्छ, अनि प्रार्थना गरिसके पछाडि हामीले त्यहाँनिर के पाउँछौँ? आशिष पाउँछौँ। कहाँबाट आशिष आउँछ? स्वर्गबाट परमेश्वरले दिनुहुन्छ। आमेन। चाहे तपाईँको कुनै पनि व्यापारमा होस्, व्यवसायमा होस्, त्यो माध्यममा परमेश्वरले आशिष दिनुहुन्छ। फेरि तपाईँहरूले सोच्नु लागि आशिष दिनुहुन्छ परमेश्वरले भनेर बाइबल लिएर पढे पढे गर्नुहोला, अनि प्रार्थना गरेर गर्नु होला, त्यसरी चाहिँ हुँदैन नि फेरि है। तपाईँले माध्यममा परमेश्वरले माध्यम त तपाईँहरूको के छ? कसैको आफ्नो व्यापार छ, मेरो एउटा व्यापार छ, तपाईँको आफ्नो व्यापार छ, तपाईँको आफ्नो आफ्नो सबैको व्यापार छ। तर त्यो व्यापारमा चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। मैले जीवनमा यति गरिबीबाट आएँ, तर मेरो उद्देश्य वचनद्वारा एउटै थियो, परमेश्वरमा प्रभु म यो कामबाट चाहिँ म अगाडि बढ्न चाहन्छु। कसैले मलाई त्यो समय त्यतिखेर परमेश्वरका दास दासी एउटा स्वर्गदूतद्वारा पठाउनु भयो, 35,000 रुपियाँ मलाई त्यो समय दिनुभयो र त्यसको मसँग केही पनि थिएन, एउटा गरिबी मानिस म दाउरा काटेर र बलौटा बोकेर नरको यति दुःख गरेर खाएर हुर्केको मान्छे हो। म त्यति धनाढ्य भएको होइन, मलाई त्यस्तो थिएन, म एउटा बहुत गरिब अवस्थामा थिएँ होला, थियो मेरो बाउको केही सम्पत्तिहरू थियो होला, कसैले पकाएको थियो, त्यत्रो म बाहिरको कुराहरू अहिले लिन चाहन्न। तर तपाईँहरूलाई म विश्वासमा दरिलो गाड्नको लागि पहिला नम्बर तपाईँको उद्देश्य के छ, तपाईँको मिसन के हो, तपाईँको भिजन के हो, तपाईँले गर्न खोज्नुहुँदैछ के, तपाईँको चाहना के छ, पहिला परमेश्वरको वचनद्वारा राख्नुहोस् र प्रार्थना गर्नुहोस्, त्यसको फल परमेश्वरले एक दिन तपाईँलाई दिनुहुन्छ। हामी जोरदार यसोलाई ताली। जब हामी यो कुरालाई विश्वास गरेर हामी अगाडि बढ्छौँ भने यहाँनिर परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। रोमी 10:17 पढिदिनुहोस् कसैले। रोमी 10:17 हेर्नु।
रोमी 10:17 यस्तो लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन। अब जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। येशू ख्रीष्टको प्रचारबाट विश्वास। पहिला नम्बर त हामीले विश्वास नगरी केही पनि गर्न सक्दैनौँ। तपाईँसँग विश्वास छैन भने रोगी बिमारी निको हुँदैन।
याद गर्नुहोस्, तपाईँ हस्पिटलमा जानु भने 8 घन्टा, 4 घन्टा, 5 घन्टा लाइन लाग्नु सक्नुहुन्छ, तर तपाईँ बाइबल खोलेर 10 मिनट 5 मिनट पढ्नुभयो भने तपाईँलाई निन्द्रा आउँछ, हाई आउँछ, बाई आउँछ, साई आउँछ, अनि एकछिनमा मरेर पनि आउँछ, मुर्र पनि आउँछ। आमेन, आमेन। जबसम्म अनि तपाईँलाई यो चाहँदैन कि शैतान, तपाईँसँग चाहँदैन कि शैतान कि तपाईँ यसलाई युज गर्नुहोस्, यसलाई खानुहोस्, यसलाई खानुहोस्, यसलाई लिनुहोस् भन्न चाहँदैन शैतान। किन चाहँदैन? तपाईँहरूलाई थाहा छ किन चाहँदैन भने म त्यसको अर्थमा पनि पछाडि लैजान्छु तपाईँहरूलाई वचनद्वारा। तर तपाईँ र मेरो जीवनमा चाहिँ एउटा महत्त्व भूमिका के हो भन्दाखेरि हाम्रो र तपाईँको जीवनमा चाहिँ पहिला वृक्ष, वचन बोल्ने अनि पढ्ने अनि फल फलाउने काम गर्नुहोस्। हामी डाक्टरकोमा गएर घन्टौँ घन्टौँ उभिन सक्ने मान्छे, तर चर्चमा आएर एकछिन आएपछि निन्द्रा लाग्छ, घरमा गएर बाइबल पढ्नु पनि हामीलाई निन्द्रा लाग्छ। तर सबैभन्दा जीवनको सबैभन्दा उत्तम र ठुलो दबाई चाहिँ यही नै हो, योभन्दा ठुलो कहीँ पनि छैन। डाक्टरले मार मार दिइसकेपछि आउने ठाउँ प्लेटफर्म हो यो। डाक्टरले तपाईँले जाए अब उसको विश्वासमा गरिसके पछाडि आउने ठाउँ यो भनेपछि डाक्टरका डाक्टर, वैद्यका वैद्य मेरो प्रभु येशू हुनुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले हामी संसारको डाक्टर अनि संसारको वैद्यमाथि विश्वास छैन, हाम्रो प्रभु येशूमाथि विश्वास गर्नुहोस् र तपाईँ र तपाईँको परिवारले उद्धार पाउँछ, छुटकारा पाउँछ, आजाद पाउँछ, शान्ति पाउँछ, अनि चङ्गाइ पाउँछ, आशिष पाउँछ।
आमेन।
तर तपाईँ जब वचन बोल्नुहुन्न, पढ्नुहुन्न, तपाईँ रोप्ने काम गर्नुहुन्न भने कहाँबाट फल फल्छ त? तपाईँ त्यो वचन पढ्दा गर्नु भएन भने म वचन प्रार्थना पनि गर्छु, कति थोक गर्छु, म त यहाँ मर्न आँटेँ, म त कति प्रभु प्रभु भन्छु, मलाई के भएको, मेरो घरमा शान्ति पनि छैन, मेरो टाउको दुखेको छ, म कति प्रार्थना गर्छु, के भएको, मेरो हात दुखिरहेछ, म प्रभु प्रार्थना गर्छु। तपाईँको कमी कहाँ छ? तपाईँको रिजल्ट हेर्नुहोस्, तपाईँको कमी कहाँ छ, त्यसबाट तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको कमी त्यहाँ छ, तपाईँले परमेश्वरको वचन व्यर्थमा नलिनुहोस्, किनभने परमेश्वरको वचन जबसम्म तपाईँ बाइबल पढ्नुहुन्न अथवा वृक्ष रोप्नुहुन्न अथवा फल फलाउनुको लागि भने पहिला नम्बर तपाईँ वचन पढ्नुपर्छ, अनि मात्रै तपाईँ प्रार्थनामा जानुपर्छ, अनि तपाईँलाई हेर्नुहोस् छुटकारा हुन्छ, आजाद हुन्छ, चङ्गा। आमेन। जब कति मजाले यहाँ अघि पहिलो कोरिन्थी 3:6 कति मजाले भनेको छ, बिउ रोप, पानी हाल, फल फलाउने त परमेश्वरको काम हो, कति मजाले भनेको छ। त्यस कारणले हाम्रो पहिला नाम हो, काम हो वचन पढ्ने। कतिको त बाइबल राखेर हप्ता दिनभरि राखिदिन्छन्, हप्ता दिन पछाडि आउँछन् अनि टकटक आउँदै यसो गर्दै यसरी बाइबल लिएर आउँछन्। कतिजना त बाइबल पाठ पनि आउँदैन। आमेन। आज धेरैलाई बाइबललाई त मोबाइललाई नै बाइबल बनाइसकेको छ। त्यो मोबाइललाई बाइबल कतिखेर बनाउन थाहा छ तपाईँलाई? त्यो इमर्जेन्सीमा नभए तपाईँलाई योभन्दा उत्तम कुनै पनि छैन। आमेन। म एक दिन एउटा दबाई डाक्टरकोमा गएको थिएँ, मलाई फलानु दबाई दिएन भनेर म माग्न गएको थिएँ। त्यो डाक्टरले के भन्नु मलाई थाहा छ? त्यो दबाई त छैन, त्यो पाउन अहिले मार्केटमा गाह्रो छ, छैन, त्यसको बदलामा यो काम गर्छ है, यो लाएर खानुहोस् भनौँ। अब त्यो दबाई ल्याएर खाएको के को त्यो दबाईको जस्तो काम गर्छ, गरेन काम। मैले भन्न खोजेको बुझ्नुभयो नि तपाईँले, जति धर्मशास्त्र बाइबल पढ्नुहुन्छ नि, बाइबलमा हेर्नु र पढ्नु र मोबाइलमा हेरेर पढ्नुमा आकाश पातालको जमिन र आसमानको फरक छ। भन्नुहोस् आमेन। किनभने बाइबल जब खोलेर पढ्नुहुन्छ त्यहाँनिर चाहिँ परमेश्वरको आत्माले काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। हामी यस्तो विश्वासीहरू मात्रै हो, क्रिस्चियन हो, हामी एउटा परमेश्वरका जनहरू मात्रै होला, नभए हरेकको हेर्नुहोस् उनीहरूको आफ्नो धर्मशास्त्र बाइबल जसरी उनीहरूको आफ्नो धार्मिक किताबहरू छ, कति सजाएर राखेको हुन्छ, कति मोटिफाइ गरिरहेको हुन्छ। हाम्रो पढेर सक्यो, आयो गयो, हप्ता फेरि आयो, कतिजना छ, अनि टकटक गर्न थाल्यो, अनि लिएर आयो। त्यो पनि भने म गोजीमा निकाल्यो। पहिला नम्बर हामीले कति कमी गरिरहेको छौँ, कमजोरी गरिरहेको छौँ, त्यसमा गम्भीर हुन्छ। मैले जब परमेश्वर पाएँ नि, त्यो समय मैले एउटा बाइबल गिफ्ट पाएको थिएँ, त्यो अहिले पनि मैले यहाँ राखेको छु। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरसँग अगाडि बढ्नु छ भने पहिला वृक्ष रोप्नुहोस्। मर्कुस 4 म तपाईँहरूले मर्कुस 4:13 हेर्नुहोस् त। अब म लगभग सक्नै लागेको छु, किनभने समयले अलिकति टाढा काटो। मर्कुस,
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ। त्यसो भए अरू सब दृष्टान्तहरूका अर्थ कसरी बुझ्नेछौ?
आमेन। परमेश्वरले पढाइमा आशिष दिनुभएको। उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरू, येशूले भन्नुभयो, उहाँले भन्छ, येशूले भन्नुभयो, उहाँले तिमीहरूलाई भन्नुभयो यस दुष्टको अर्थ बुझ्दैनौ, त्यसो भए अरू अब दुष्टताहरूका अर्थ कसरी बुझ्नेछौ त? जब परमेश्वरले सिकाएको चेलाहरू एक दिन प्रभु येशू जानुभयो, ठुलो भिड थियो है, त्यही मत्ती 15:30 र 31 हेऱ्यो भने त्यहाँ ठुलो भिड थियो। अनि त्यहाँ सबै रोगी बिमारीहरू आए, अनि सबैलाई रोगी बिमारीहरूलाई निको पार्दै हिँड्नुभयो। अनि यो दुष्टताको भन्ने कुरा चाहिँ के हो भनेर चेलाहरू चाहिँ सोध्न थाले कि, बुझ्नुभयो नि चेलाहरू। तर त्यत्रो भिडले सोधेन। किन सोधेन? तपाईँहरूलाई एउटा कुरो थाहा छ, चेलाहरूले गएर सोधे, दुई तिनजनाले, अरूले सोधेन, त्यत्रो भिडले सोधेन। यसको मतलब के हो? हामीलाई खोलिदिनुहोस् भनेर भन्दाखेरि खोलिदिएन। किन खोलेन? मागेन उनीहरूले। काम सक्यो बोलेर पनि गोरु फुकाइदियो। उनीहरू निको भए, चङ्गे छुटकारा भयो, भयो सक्यो। अब यसको अर्थ नपर्छ गोविन्दालाई किन हामीले लिनु? बुझ्नुभयो नि? अर्थ नपर्छ गोविन्दा, अब हामीलाई के मतलब, म निको भए सक्यो, म अगाए सक्यो, म तीर्थाको चाहिँ मेटियो, सक्यो। तर यसको अर्थ हुन्छ उहाँले सोध्नुको अर्थ अथवा तपाईँले र मैले बुझ्नुको अर्थ, बुझाउनुको अर्थ यही हो कि हामी जब वचन बोल्छौँ भने त्यो वचन चाहिँ परमेश्वरबाट आउँछ। र हामी यहाँनिर 14 के लेखेको छ? बिउ छर्नेले वचन छ। हेर्नुहोस् है, 14 त्यहाँ हेर्नु, बिउ छर्नेले के गर्छ? वचन छर्छ। बिउ छर्नेले वचन, अर्थात् वचन भनेको चाहिँ के हो? अघि नै मैले तपाईँलाई भने वचन भनेको चाहिँ बिउ। अब बिउ भनेको चाहिँ वचन हो। यहाँ स्पष्ट बाइबलमा लेखेको छ, बाइबल भन्दा हामी कहिल्यै पनि न घटाउन सकिन्छ न बाइबल भन्दा बढाउन सकिन्छ। तर बाइबलको सत्यताका घटनाहरू हामीले हेऱ्यौँ भने हाम्रो जीवनमा आशिषितको मात्रै कुराहरू छ, हाम्रो जीवनमा अगाडि बढाउने कुराहरू छ, आत्मिक कुराहरू छ, आत्मिक विश्वासी कुराहरू छ, चङ्गाइको कुराहरू, छुटकाराका कुराहरू छन्। तर जबसम्म हामी यसभित्र गहिरिँदैनौँ, 15 लेखेको छ, कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्, तर तिनीहरूले वचन सुन्छन्, तर तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। आमेन। किन ऊ चाहन्छ? तपाईँले उसलाई हेर्नुहोस् त, आदम र हव्वालाई परमेश्वरले कति मजाले मोडिफाई गरेर बनाउनु भएको थियो। किन परमेश्वरले बनाउनु भएको थियो? परमेश्वरको उद्देश्य अर्कै थियो, तर शैतान कति बाटो अघि पुगिसकेको थियो। भन्नुभयो नि, आदम र हव्वालाई गिराउनलाई परमेश्वरको नजरबाट गिराउनलाई पुगिसकेको थियो। अब येशू ख्रीष्टलाई मानिसको पापबाट, मानिसको सबै पापहरूबाट छुटकारा गराउनलाई येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। जब येशू ख्रीष्ट 40 दिन उपवास बस्नुभयो, शैतान अघि उनबोल्नु। हेर्नुहोस् है, शैतान चाहँदैन। जब परमेश्वरलाई छोड्दैन भने तपाईँ र मलाई उसले कहाँ छोड्ला, कहाँ बाँकी राख्ला, बुझ्नुभयो नि? अनि 40 दिन 40 रातसम्म जब उपवास भएर बसिसके पछाडि अनि उसलाई फेरि शैतान आएर परीक्षामा ल्यायो। ल हेर्नुहोस् है, अब परीक्षामा ल्याउनुको उद्देश्य के हो भन्दाखेरि ऊ फेरि मानिसलाई कब्जा गर्न चाहन्छ, फेरि मानिसलाई बल्दै गरेको आगोमा नरक कुण्डमा लैजान चाहन्छ, रोगमा लैजान चाहन्छ, विनाशमा चाहन्छ। तर त्यसबाट बचाउनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको भन्ने हामीले चाहिँ बिउ छरेका र बुझेका र पानी हालेर अनि प्रशस्त फलाउने काम चाहिँ गर्नुपर्छ। अनि त्यहाँनिर येशूले के गर्नुभयो? शैतान त दूर होइजा, लेखेको छ परमप्रभु परमेश्वरको मात्रै दण्डवत गर्नु। आमेन। लेखेको छ परमेश्वर परमप्रभुको मात्रै दण्डवत गर्नु, किनभने कसैको सामुन्ने हामी झुक्ने होइन। हामी झुक्छौँ भने परमेश्वरको पुत्र येशू ख्रीष्टमा मात्र हामी झुक्छौँ, अरू कसैसँग हामी झुक्दैनौँ। आमेन। किनभने हाम्रो पिता राजा हुनुहुन्छ भने हामी राजाका सन्तानहरू, हामी मामुली मान्छे होइन। अब यो हुने बित्तिकै कहाँ आउँछ त भन्दा यूहन्ना 10:10 पढ्नुहोस् त, तपाईँको चोर कसरी आउँदो रहेछ भनेर त्यहाँनिर लेखेको छ। किनभने शैतान चाहन्छ वचन, किनभने शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। अब कसरी लान्छ त्यहाँ भन्नु त?
चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूलाई जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन भन्ने हेतुले आए।
आमेन। परमेश्वरले तिमीलाई धेरैभन्दा धेरै आशिष दिनुभएको। यूहन्ना 10:10 भन्छ चोर चोर्न र मार्न नाश गर्न मात्र आउँछ, म तिमीहरूलाई जीवन पाऊ र त्यो प्रशस्त मात्रामा जीवन पाऊ भन्ने हेतुले आएको। अब त्यसले चाहिँ अघि हामीले पढिसक्यौँ, शैतान चाहन्छ यही तपाईँलाई विनाश गर्न, अनि शैतान चाहन्छ तपाईँलाई यही बिमारी नाश गर्न, तपाईँलाई मार्न, तपाईँलाई बिमार गर्न, चोट पुर्याउन, घाउ गर्न, खटिरा गर्न, प्रशस्त मात्रामा तपाईँलाई चाहिँ तसनस बनाउन चाहन्छ। अयुबलाई हेर्नुभयो भने तसनस बनाएको छ। त्यस कारणले परमेश्वर चाहिँ आउनु भएको किन भन्दाखेरि प्रशस्त मात्रामा तिमीहरूले जीवन पाऊ, उद्धार पाऊ, रोगबाट छुटकारा पाऊ, हरेक चिजबाट तिमीहरू छुटकारा पाऊ, आजाद हौ भनेर चाहिँ आउनुभएको येशू ख्रीष्ट। अनि उहाँको वचनद्वारा नै हामी निका हुन्छौँ, चङ्गा हुन्छौँ, छुटकारा हुन्छौँ, आजाद हुन्छौँ, हरेक कुरामा हामी स्वतन्त्र छौँ। म तपाईँहरूलाई यस कुरामा जबरजस्ती गर्दिनँ कि तपाईँले वचन पढ्नुहोस् भनेर। म यो कुरामा येशूले त जबरजस्ती गर्नु भएन, म को गर्ने? मैले मात्र तपाईँहरूलाई एउटा परमेश्वरको वचन दिएको, किनभने चोर चोर्न र मार्न आउँछ। तर मैले तपाईँहरूलाई यो भनिरहँदा, परमेश्वरको बिउ छरिरहँदा तपाईँहरूको जीवनमा यस्तो नलागोस् कि कसैले पनि कि हामी कतिजना अनबुझ छौँ, हामी कतिजना बुद्धिमानी छौँ, कतिजना अज्ञानी छौँ भने कतिजना ज्ञानी पनि छौँ। परमेश्वरकै दास हो, दासीहरू। तर याद गर्नुहोस्, जबसम्म तपाईँले परमेश्वरको वचन बोल्नुहुन्न भने तबसम्म तपाईँ भूत आत्मालाई भगाउन सक्नुहुन्न, चोरलाई भगाउन सक्नुहुन्न, शैतानलाई भगाउन। किनभने तपाईँसँग बलवान मान्छे छ भने त्यो सानो झ्याउने मुस्किने मान्छेको काम छैन, बुझ्नुभयो नि? त्यस कारणले हाम्रो येशू चाहिँ के हुन्छ? बलवान हुनुहुन्छ, पावरफुल हुनुहुन्छ। त्यस कारण वचन पढ्नुहोस् अनि वचनद्वारा तपाईँले अगाडि बढ्नुहोस् र वचनद्वारा नै तपाईँ शैतानमाथि विजय हुन सक्नुहुन्छ। आमेन। अनि आजको वचन तपाईँहरूको शीर्षकलाई यसरी हो कि तपाईँले बुझेर अनि पढेर अगाडि बढ्नु भने तपाईँको घरमा, परिवारमा शान्ति, खुसी, आनन्द आउँछ। किनभने सबै कसैले हरेक वचनद्वारा भन्दैन, एउटा वचन भन्छ र उसको फ्यामिलीका कुराहरू, उसको घरका कुराहरू, अनि उसको बाटाका कुराहरू, उसले गरेका कुराहरू सबै त्यहाँ जोड्छ। आहा, कति मिठो। खोइ वचन, वचन खोइ छरेको छ त, वचन खोइ बोलेको छ। मेरी बुढीले मिठो खाना दिनु मलाई आनन्द भयो, अनि मेरो छोरो जान्छ। अरे त्यसको छोरो के गरिरहेको छ त प्रभुलाई थाहा छ कि उसलाई थाहा? बुझ्नुभयो नि? तपाईँ र मैले जहिले पनि परमेश्वरको वचनद्वारा दिनुपर्छ हरेक कुराहरू। संसारका कुरालाई जोड्नु यो व्यर्थ कुराहरू, तर वचनले एक एक दिएको छ, तपाईँलाई चाहिने कुराहरू एक एक कुराहरू यहाँ दिएको छ। आहा कति मिठो वचन प्रभुले दिएको रचना। गाउँछौँ नि होइन, हामी गाउँछौँ नि, तर किन यो मिठो परमेश्वरको वचन हो। अनि हामी यहाँ लिएर चाहिँ जब हिब्रू 11:3 भन्छ, हिब्रू 11:3 के भन्छ? हिब्रू 11:3 पढ्नुहोस् त ठुलो स्वरले।
विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो।
आमेन। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो दृश्य कुराबाट बनियो। आमेन, आमेन। सबै कुरा परमेश्वरले आफ्नो मुखबाट वचनबाट बोल्नु भएको, बनाउनु भएको। सबै कुरा मुखबाट वचनबाट बोल्नु भएको। शैतानलाई पनि भन्नुभयो शैतान दूर होइजा, वचनबाट बोल्नु भएको। शैतानलाई फाइटिङ खेलेर दूर होइजा भन्नुभएको छैन उहाँले। शैतानलाई मुखबाट आफ्नो वचनबाट बोल्नु भएको, दूर होइजा। वचनमा त्यो शक्ति छ अनि वचन प्रयोग गर्नुहोस्। अनि वचनद्वारा एउटा पद बढेर तपाईँ आजदेखि यो ट्र्याकमा वचनबाट पढेर अगाडि बढेर प्रार्थना गर्नुहोस्। हेर्नुहोस् आजको दिनदेखि तपाईँले 100 गुणा आशिष पाउनुहुन्छ। आमेन। तर जबसम्म तपाईँ वचन पढ्नुहुन्न अनि वचनलाई पालन गर्नुहुन्न अनि वचनबाट चाहिँ अगाडि बढ्नुहुन्न भने अनि तपाईँ हालेलुया आमेन गरेर ताली पड्काएको केही पनि अर्थ नपर्दा गोविन्द गाए मात्रै हो। त्यस कारणले गर्दाखेरि पहिला नम्बर तपाईँले वचन पढ्नु पर्यो, अनि वचन सुन्नु पर्यो, सुनाउनु पर्यो, बुझ्नु पर्यो, अनि बुझाउनु पर्यो। अनि यही भएर बाइबलले भन्दछ, रोप्ने बिउ रोप्ने काम तिमीहरूको, पानी लाउने काम तिमीहरूको, तर फल फलाउने काम परमेश्वरको। आमेन। आजदेखि तपाईँहरूको फलदायक हुनु भएर जानुहुनेछ वचनद्वारा। परमेश्वरले आशिष दिनुभएको येशूको जय तपाईँहरू सबैको घरमा फलोस्। आमेन। जोरदार ताली। हुन्छ, जय मसीह।